हो, यस्तो खालको म्यासेज आयो भने चाहिँ तपाईँहरू चाहिँ त्यो छिटो छिटो गर्ने काम चाहिँ नगर्नुहोस् है। यहाँ हेर्नुहोस्, त्यहाँनिर के लेखेको छ त भन्दाखेरि 24 hours left for review, see why recommendation the rebel voice waiting your page is a risk be भनेर आएको छ। अब हर कोही मान्छेले चाहिँ यसलाई के सोच्छ त भन्दाखेरि यसलाई चाहिँ सिधै मेरो चाहिँ पेजमा के समस्या आयो, मेरो चाहिँ समस्या आएर पो यस्तो मेसेज आयो, फेसबुकदेखि पठाएको भन्ने लाग्छ। किन भन्दाखेरि यहाँनिर फेसबुकको लोगो पनि छ है। म अन्तिममा भनेछु फेसबुकबाट पठाउँदाखेरि कुन चाहिँ लोगो आउँछ र कस्तो खालको मेसेज आउँछ भनेर तपाईँलाई अन्तिममा भन्नेछु। अहिले चाहिँ यो बारेमा बुझौँ है। अब यो भित्र क्लिक गरेर हेर्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँनिर के को दिएको छ, रेकमेन्डेसनको लागि उ गर भनेर यहाँ चाहिँ लिङ्क दिएको छ है। यो लिङ्क दिएको छ, यहाँ हेर्नुहोस्। अब यहाँ माथि चाहिँ के लेखेको छ, यो चाहिँ आइडीको नाम हो खासमा है, यो आइडीको नाम हो। तर हामीलाई पढ्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि 24 hours left review भनेर फेसबुकबाट पठाएको जस्तो सेम ऊ लाग्छ। यहाँनिर हेर्नुहोस्, warning your page is a risk of being permanently deleted due to भनेर यसरी लेखिरहेको छ होइन। 24 आवर्सको मात्रै समय छ तपाईँसँग भनेको छ होइन। यहाँ हेर्नुहोस् है, स्क्याम कसरी हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो कि। यस्तो डराउन दिएको छ यहाँनिर मेसेज जस्तो कमेन्ट हो यो चाहिँ है, तर तपाईँहरूले बुझ्नुहुन्न यो कुराहरू। अब यहाँनिर सी वाइमा गएर हेरौँ है, यो आइडी हेर्नुहोस्, यो आइडी हो, यहाँनिर फलो गर्न मिलिरहेको छ। हेर्नुहोस्, 3जनाले फलो पनि गरिरहेछन्। फलोइङमा हेर्नुहोस् 20 कतिजना छ यहाँ हेर्नुहोस्, फलोवर्स पनि छन् अझ भएन भनेर। कतिलाई स्क्याम गरिसकेको छ होला त यो मान्छेले, कतिलाई स्क्याम गर्छ होला त यो मान्छेले। यो मान्छे पक्कै पनि इन्डियातिरको हुनुपर्छ, किन भन्दाखेरि त्यतैतिरको मान्छेलाई ज्यादा यसले उ गरिरहेको छ टार्गेट। यो यस्तोमा तपाईँले अब यहाँ क्लिक गर्नुभयो भने यहाँ के आउँछ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ नाम सिलेक्ट गर्ने, देश सिलेक्ट गर्ने, ल्याङ्ग्वेज सिलेक्ट गर्ने, सबै सिलेक्ट गर्ने, सबै चिजहरू आउँछ। यो आइसकेपछि तपाईँहरूले त्यो अब आफ्नो आइडी बनाउनलाई सिलेक्ट गर्नुहुन्छ, गर्दै जानुहुन्छ। पछि चाहिँ तपाईँले चाहिँ त्यहाँनिर ब्याङ्क एकाउन्ट हान भनेर भन्छ है, ब्याङ्क एकाउन्ट हानिसक्नुहुन्छ तपाईँहरूले। ब्याङ्क एकाउन्ट हानिसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट खाली गरिदिन्छ है। यो भनेको खतरा स्क्यामर हो। यो त्यस्तो व्यक्तिलाई आउँछ जुन चाहिँ भर्खर भर्खर नयाँ नयाँ पेजहरू खोलिराखेको छ र फेसबुकको बारेमा धेरै कुराहरू उसले पोस्टहरू गरिराखेको छ भने चाहिँ यस्तो खालको स्क्यामहरू आउन सक्छ है। तपाईँहरूको पनि तपाईँहरू यस्तो खालको स्क्यामहरू आउँदाखेरि बच्नुहोस् है। जे पायो त्यहीमा गएर क्लिक गरिहाल्ने, मेरो ओहो यो समस्या आयो कि भन्ने समस्या चाहिँ होइन है। यस्तो नोटिफिकेसनमा कुनै पनि समस्या आउँदैन। नोटिफिकेसनमा आयो भने कस्तो खालको समस्या देखाउँछ, कस्तो खालको लोगो आउँछ भन्दाखेरि मेटाले पठाउँछ। किन भन्दाखेरि डाइरेक्ट फेसबुकले पठाउँदैन, मेटाले पठाउँछ। म तपाईँलाई मेटा देखाउँछु, हेर्नुहोस्, यो मेटाको लोगो यस्तो हुन्छ, यस्तो खालको लोगोबाट आउँछ है मेसेज। यस्तो खालको फेसबुकको लोगोबाट आउँदैन मेसेज। यदि आउन नै पऱ्यो भने यसरी आइडीबाट आउँदैन, यस्तो आइडीबाट आउँदैन। यो आइडी हो, यहाँ हेर्नुहोस् आइडी हो। यसले कति त्यस्तो मेसेज गरेको छ हेर्नुहोस्, यी त्यस्तै खालको, त्यस्तै सबै त्यस्तै खालको, पुरै त्यस्तै खालको सबै। उसले नाम नै के राखेको छ त, 24 hours left for review see why भनेर यस्तो नाम लेखेको छ उसले। मान्छेले झुक्किन चाह्यो भने यसरी झुक्किन्छ के। त्यही भएर तपाईँहरू पनि जे मन लाग्यो त्यही म फेसबुकमा लगइन गरेर जुन मन लाग्यो त्यही लिङ्कमा क्लिक गरेर अरू कसैले पठाएको लिङ्कमा क्लिक गरेर आफ्नो फेसबुक पेज त डुबाउनुहुन्छ डुबाउनुहुन्छ, भएन भनेर आफ्नो खाता पनि तपाईँको उड्न सक्छ है। त्यही भएर फेसबुकमा काम गर्ने साथीहरूले चाहिँ यो कुरामा एकदम ध्यान दिनुपर्ने हुन्छ है। यस्तो खालको नोटिफिकेसन आउँछ भने तपाईँकोमा तपाईँले सिधै क्लिक गर्ने काम नगर्नुहोस्। बरु सक्नुहुन्छ भने मलाई मेसेज गरेर दाइ यस्तो आएको छ, यो के हो, साँच्चीकै हो कि बलै हो भनेर उ गर्नुहोस्। म तपाईँलाई त्यहाँनिर सिकाइदिन्छु है, के सही के गलत भन्ने कुरा है। तपाईँको यस्तो खालको चाहिँ नोटिफिकेसन आउँदैन। फेसबुकले यदि नोटिफिकेसन पठाउनु पर्यो भने यहाँ पठाउँदैन, यो नोटिफिकेसनमा पठाउँदै पठाउँदैन सकेसम्म फेसबुकले है। पठायो भने पनि त्यो मेटाको लोगो हुन्छ, यस्तो खालको हुँदैन है। फेसबुकले नोटिफिकेसन पठाउने भनेको कहाँ हो भन्दाखेरि फेसबुकले नोटिफिकेसन पठाउने भनेको यहाँ हो है, इनबक्समा हो है, यहाँ पठाउँछ नोटिफिकेसन है। फेसबुकले कुनै पनि अलर्टहरू केही पनि समस्याहरू छ भने यहाँ पठाउँछ नोटिफिकेसन, उता पठाउँदैन।
यहाँ पठाउँछ नोटिफिकेसन, उता पठाउँदैन है। त्यही भएर तपाईँले चाहिँ यहाँनिर यस्तो नोटिफिकेसनहरू कुनै देख्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहोस् कि मसँग स्क्याम हुँदैछ, म फस्दैछु भन्ने कुरा बुझ्नुहोस् है। मेसेन्जरमा पनि आउन सक्छ त्यस्तो खालको, मेसेन्जरमा फेसबुकमा त्यस्तो खालको आयो भने तपाईँहरूले नबुझेर कुनै पनि लिङ्कहरूमा क्लिक गर्ने काम चाहिँ नगर्नुहोस् है। त्यो गर्नाले तपाईँको समस्या धेरै हुन सक्छ। र नयाँ जोडिनु भएको छ भने यस्तै भिडियोहरूको लागि नयाँ जोडिनु भएको छ फेसबुक टिप्सहरूको लागि भने प्लिज फलो गरेर जानुहोस्, फेसबुक टिप्सहरू सिकेर जानुहोस्, स्टार पनि आउँछ, सबै कुरा हुन्छ। हाम्रो टिमदेखि चाहिँ पुरै फलो तपाईँहरूलाई चाहिँ सकेको सपोर्ट हुनेछ। लाइभमा साँझ 5 बजीदेखि 9 बजेको बिचमा जोडिनु होला नेपालको समय। हरेक दिन लाइभमा फलोवर्स बढाउनेदेखि लिएर स्टार सेन्डरहरूसँग तपाईँहरूको भेट गराइनेछ। उहाँहरूले चाहिँ खतरा स्टार सेन्ड गर्नुहुन्छ, सबैजना चाहिँ जोडिनु होला है। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला।